अब खेल सुरु हुनै लागेको छ है। बिश्वकर्मा समाज भर्सेस बाग्लुङ समाज। खेलाडीहरू आन्तरिक छलफलमा हुनुहुन्छ यति बेला, खेलको रणनीति बनाउँदै हुनुहुन्छ। सेतो जर्सीमा बाग्लुङ समाज छ भने देब्रेपट्टिको ग्राउन्डमा रातो जर्सीमा बिश्वकर्मा समाज छ। छेक्के होइन, छेक्के होइन भनिहाल्ने हो नि, छेक्के त गाली गरिहाल्नुहुन्छ नि दर्शकहरूले। युट्युब छ हजुर। सर्भिसमा हुनुहुन्छ बाग्लुङ समाजबाट जर्सी नम्बर 11 का अमृत पौडेल। बलिङ गर्दै अमृत, राम्रो सर्भिस छ, बल रिसिभ भएको छ। डिल सुनारको उत्कृष्ट स्पाइक, जर्सी नम्बर 3 का डिल बिश्वकर्मा उत्कृष्ट खेलाडी हुन्,
यो तल भइरहेको खेलको समाप्तिसँगै यस ग्राउन्डमा नेपाली परोपकार समाज।
बिश्वकर्मा समाजका भरपर्दा खेलाडी। तपाईँहरू अलि पछि बस्दिनु होला है सर, अलि यतै बस्दिनु है, यता अघि यता बस्दिनु। 1-0 है यति बेला बिश्वकर्मा समाजको। पुनः अङ्क जोड्न सफल बिश्वकर्मा समाज। ए हाम्रो यता हटाउनु न साथीहरू, अलि पछि है, दह्रो होटिङ गरेर पछाडि। ल ल है, राम्रो छ। हाम्रो कालो लाउनु सर्ने अलि पछि। ल बिश्वकर्मा समाजले 2 अङ्क ल्याइसकेको छ भने बाग्लुङ समाज 0। सर्भिस बल बिग्रिन पुग्यो, अङ्क पुनः 1 अङ्क बाग्लुङ समाजलाई। बाग्लुङ समाजले पनि 1 अङ्कमा आफ्नो खाता खोलिसकेको छ। नम्बर यति बेला 1-2 छ। सर्भिस कट्न सकेन बाग्लुङबाट, फाइदा बिश्वकर्मा समाजलाई। बिश्वकर्मा समाजले लगातार अङ्क बढाउँदै 3 पुर्याएको छ भने बाग्लुङ समाजको 1 छ यति बेला। छेकिहाल्छन् कि केटाहरूले, कहाँ मान्छन् र। तिमी यहाँ बस त, थोरै ऊ यता हटायो हुन्छ। ल यहाँ सर, यति बेला नम्बर 2-4 भएको छ उहाँहरूको लागि। थोरै यहाँ केशव सरलाई थोरै पछि अलि अघि जानु भन्नु त हुन्छ, त्यति अघि यहाँकै यहाँ 69लाई। नम्बर यति बेला 2-4 भएको छ। नम्बरमा केही कन्फ्युजन देखिन्छ, तर सबैले हेरिराख्नु भएको छ, गनिराख्नु भएको छ। हामीले यति बेला 24 जनाले हेरिराख्नु भएको छ, जम्मै एकजनाले लाइक गर्नुभएको छ। सबैजनाले कृपया लाइक गरिदिनु होला। यो रोचक गेम छ। बाग्लुङ समाजको सर्भिस आउट हुन पुग्यो, फाइदा बिश्वकर्मा समाजलाई। अङ्क बढाएर कति आयो अङ्क विश्वकर्माको? 5-2 भएको छ। अब सम्झाउनु पर्छ ल। यहाँ पछि गरिहाल क्या मान्छे, यहाँहरूलाई के भन् मान्नुहुन्छ क्या सरहरू। हेलो, थोरै पछि बसिदिनु न है, थोरै। पुनः बिश्वकर्मा समाजले आफ्नो खातामा 1 अङ्क थपेर 5 पुर्याएको छ भने बाग्लुङको 3 छ। पक्कै पनि यो गेम रोचक हुनेछ। बिश्वकर्मा समाजको तर्फबाट जर्सी नम्बर 3 का खेलाडी डिल बिश्वकर्माले उत्कृष्ट सर्भिस गरेर अङ्क दिलाएका छन्। अङ्क पुर्याउँदै 6 पुर्याएको छ भने बाग्लुङ समाजको 3। निकै नै रोचक प्रतिस्पर्धात्मक रूपमा यो खेल अगाडि बढिरहेको छ। पुनः सर्भिसमा जर्सी नम्बर 3 डिल बिश्वकर्मा, उत्कृष्ट सर्भिस, उत्कृष्ट प्रहार जर्सी नम्बर 1 का रमेशबाट अङ्क दिलाउन सफल भएका छन्। अङ्क रहेको छ 4 6 3 आयो बल्ल, 3 छ। बल त नछोड्ने हुनुभयो यहाँ त, जति गरे पनि खेलाडी साथीहरू नजिकै हुनुहुन्छ। राम्रो प्रहार छ, चान्स हुन सक्छ। अङ्क थप्न सफल बिश्वकर्मा समाज पुनः अङ्क थपेर 7 पुर्याएको छ भने बाग्लुङ समाजको 3 छ। सुरुदेखि नै अग्रता बढाउँदैछ बिश्वकर्मा समाज, बाग्लुङमाथि हाबी भएको छ सुरुवाती चरणमा। अन्तिमसम्म हेरौँ कस्तो हुनेछ। उत्कृष्ट सर्भिस छ, मौका हुन सक्छ। उत्कृष्ट प्रहार झपिन्द्र केसी जर्सी नम्बर 3बाट बल उठ्न सकेन। टेक्निकल स्पाइक थियो, स्पाइकमा त्यति शक्ति भने थिएन। अङ्क थपेर 4 पुर्याएको छ भने बिश्वकर्मा समाजको 7 छ। यति बेला 4-7 छ नम्बर। बल हावामा छ अझै पनि, राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो। थोरै थोरै यता गरौँ त, उहाँले त टेरिहाल्नु।
अलि डिस्टर्ब भयो क्या, अरू ठिक छ। ल बल हावामा छ अझै पनि। उत्कृष्ट प्रहार जर्सी नम्बर 11 अमृत कुमार पौडेलबाट अङ्क दिलाउन सफल भएका छन्। अङ्क थपेर 6 पुर्याएको छ भने बिश्वकर्मा समाजको 8 छ। गेम रोचक हुनेछ पक्कै पनि। सुरुवाती चरणबाटै प्रतिस्पर्धा भइरहेको छ। बागलुङबाट सर्भिस आउट हुन पुग्यो, फाइदा पुनः बिश्वकर्मा समाजलाई। अङ्क बढाएर 9 पुर्याएको छ भने बाग्लुङ समाजको 6 छ यति बेला। यता हाम्रो जर्सी नम्बर 10 का मिलन आले हुनुहुन्छ, लिब्रो उत्कृष्ट खेल्दै हुनुहुन्छ। बिश्वकर्मा समाजबाट सर्भिस हुँदैछ। उत्कृष्ट प्लेसिङ पुनः जर्सी नम्बर 11 बागलुङका खेलाडीबाट अङ्क दिलाउन सफल। 7-10 हो नि है, 7-10 कि 9? 7-9, बागलुङ 7 बिश्वकर्मा 9। राम्रो प्रहार, टेक्निकल स्पाइक थियो। जर्सी नम्बर 8 आदित्य होला, आदित्य होइन उहाँको नाम,
जर्सी नम्बर 10 को उत्कृष्ट प्लेयर भन्ने
जर्सी नम्बर 10 का खेलाडी आदित्य, आदित्य हो क्या। उत्कृष्ट ब्लक, सायद सम्भवतः बल नेटमा थियो। पुनः अङ्क थप्दै अगाडि बढ्दैछ बिश्वकर्मा समाज। आफ्नो अङ्क 11 पुर्याइसकेको छ भने बाग्लुङ समाजको 8 छ। अमृत कुमार पौडेलको बल कट्न सकेन, पुनः बिश्वकर्मा समाजलाई फाइदा। अङ्क थपेर 12 पुर्याएको छ भने बाग्लुङ समाजको 7 छ। 12-7। राम्रो सर्भिस थियो, हल्का आउट हुन पुग्यो। बागलुङको यति बेला 8 छ भने बिश्वकर्मा समाजको 12 छ। 4 अङ्कले अगाडि छ यति बेला बिश्वकर्मा समाज। यो पहिलो सेटको खेल हो। राम्रो प्रहार थियो तर बल जालीमा पर्न गयो, फाइदा बागलुङलाई। बागलुङको अङ्क 9 पुगेको छ भने बिश्वकर्मा समाजको 12 छ। 9-12। पक्कै पनि यो खेल रोचक हुनेछ, फाइनल सरह नै हुनेछ भन्ने हामीले अनुमान गरिरहेका छौँ। पुनः अङ्क जोड्न सफल भएको छ बागलुङ। बागलुङले आफ्नो अङ्क थपेर 10 पुर्याएको छ भने बिश्वकर्मा समाजको 12। अहिले यहाँ देखिरहेको छ। बलिङमा पुनः जर्सी नम्बर 11 का अमृत कुमार पौडेल हुनुहुन्छ। राम्रो सर्भिस रिसिभ भएको छ, उत्कृष्ट प्रहार थियो तर बल जालीमा पर्यो। सम्भवतः बल कटेको भए उठ्नलाई गाह्रो थियो, त्यति शक्ति थियो, बल भने कट्न सकेन। पछ्याउँदैछ बागलुङ, मात्र एक अङ्कको फरक छ। बागलुङको 11 छ भने बिश्वकर्मा समाजको 12 छ। पहिलो टेक्निकल टाइम आउटको माग भएको छ यति बेला। कोर्ट बीमा पनि ए पोलतर्फको खेल भइरहेको छ, क्वार्टर फाइनलको खेल। यसबाट जित्ने टिम फाइनल प्रवेशको लागि सेमी फाइनलमा स्याङ्जा हरियोसँग भिड्नेछ। स्याङ्जा हरियो सेमी फाइनलमा प्रवेश गरिसकेको छ भने यसबाट जित्ने टिम सेमी फाइनल पुग्नेछ। 11-12 छ है, नम्बर 11-12। उत्कृष्ट स्पाइक थियो, टेक्निकल स्पाइक, नेट टच हुन पुग्यो बिश्वकर्मा समाजबाट। फाइदा पुनः बागलुङलाई बराबर गरेको छ यति बेला बागलुङले। सरले झम्मै छेकिदिनु भयो यार, तानिहाल त। बागलुङको सर्भिस आउट हुन पुग्यो, फाइदा बिश्वकर्मा समाजलाई। थोरै पछि बस्नु न सरहरू, अझ थोरै पछि गर्नु त, अलि अघि जानु के पऱ्यो, थोरै अघि जानु त, थोरै अघि जानु न उता अघि। हजुर नमस्ते इन्टरटेनमेन्ट छ क्या। उत्कृष्ट प्रहार दिल विश्वकर्माबाट। बिहानको आहा, अघिको आहा होइन, बिहानको मात्र आएको छ क्या। कुन ठाउँमा हो? बागलुङ गोलको टिम हो कि नै भने हो, बागलुङको छैन यो, दक्षिण कोरियामा भएको गेम हो। उत्कृष्ट प्रहार जर्सी नम्बर 7 मनोजबाट अङ्क थपेर 13 पुर्याएको छ बागलुङले भने बिश्वकर्मा समाजको 14 छ।
निकै नै प्रतिस्पर्धात्मक रूपमा गेम अगाडि बढिरहेको छ। कोरियामा हो खेल भएको साथीहरू भन्नुभएको छ। हजुर कोरियामा हो यो चाहिँ। राम्रो प्रहार थियो। दुवै टिममा एक एकजना बायाँ हाते स्पाइकर हुनुहुन्छ। पछि पछि 7 नम्बर स्याङ्जा सर। थोरै थोरै पछि गर्नु त छोडिदिनु भयो क्या। निकै नै लामो र्याली भइरहेको छ, मौका हुन सक्छ। बल भने आउट हुन पुग्यो। दिल विश्वकर्माको प्रहार। हामीलाई यति बेला 52 जनाले हेर्नु भएको छ, जम्मा 10 जनाले लाइक गर्नुभएको छ। सबैले लाइक गरिदिनु होला। मौका हुन सक्छ यति बेला, चान्स छ। दिल विश्वकर्माको प्रहार शक्तिशाली थियो, अङ्क दिलाउन सफल टिमको लागि। अङ्क थपेर 15 पुर्याएको छ बिश्वकर्मा समाजले भने बाग्लुङ समाजको 14 छ। प्रतिस्पर्धात्मक रूपमा खेल निरन्तर रूपमा अगाडि बढिरहेको छ। सर्भिसमा जर्सी नम्बर 6 का जनक छन् यति बेला बिश्वकर्मा समाजको तर्फदेखि। सर्भिस बल कट्न सकेन, फाइदा बाग्लुङ समाजलाई। बागलुङको अङ्क 15 छ भने बिश्वकर्मा समाज पनि 15 छ, 15 बराबर छ यति बेला। उत्कृष्ट प्रहार थियो दिल सुनारको, दिल विश्वकर्माको जर्सी नम्बर 7 को मनोजबाट उत्कृष्ट प्रहार, अङ्क थप्न सफल बाग्लुङ। यो सेटमा भने पहिलोपल्ट अग्रता लिएको छ बागलुङले, अङ्क थपेर 16 पुर्याएको छ भने बिश्वकर्मा समाजको 15 छ अङ्क, 16-15। प्लेसिङ थियो तर बल भने आउट हुन पुग्यो, फाइदा बाग्लुङ समाजलाई। बाग्लुङ समाजले अङ्क थपेर 17 पुर्याएको छ भने बिश्वकर्मा समाजको 15, 17-15मा छ यति बेला अङ्कको स्थिति। उत्कृष्ट ब्लक जर्सी नम्बर 1बाट रमेश थिए त्यहाँ ब्लकको लागि, राम्रो ब्लक गर्न सफल भए। दुवैतर्फका खेलाडीहरू राम्रो खेल खेलिराख्नु भएको छ। निकै नै उत्कृष्ट प्रहार गर्ने दाउमा थिए दिल विश्वकर्मा, तर सफल भने हुन सकेनन्। अङ्क बढाउँदैछ बाग्लुङ, अङ्क बढाएर 19 पुर्याइसकेको छ भने बिश्वकर्मा समाजको 15। पुनः खेल सुचारू हुँदैछ यति बेला। उत्कृष्ट प्लेसिङ स्पाइक थियो जर्सी नम्बर 1बाट। लामो समयपछि बिश्वकर्मा समाजले एक अङ्क थपेर 16 पुर्याएको छ भने बाग्लुङ समाजको 19 छ, 16-19 छ यति बेला।
17-19।
17-19 भएको छ।
बिश्वकर्मा समाज 17, बाग्लुङ परिवार 19, बाग्लुङ समाज 19, सरी
सर्भिसमा जर्सी नम्बर 3 का दिल विश्वकर्मा हुनुहुन्छ। 18-19 यति बेला
18-19।
अङ्कमा प्रतिस्पर्धा हुँदैछ, निरन्तर पछ्याउँदैछ बिश्वकर्मा समाज। अङ्क जोडेर 18 ल्याएको छ भने बाग्लुङ समाजको 19 छ। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 3 बाग्लुङ समाजका बायाँ हाते स्पाइकर झपेन्द्र केसीबाट।
उत्कृष्ट प्रहार 20-18।
उत्कृष्ट प्रहार गरेका छन् जर्सी नम्बर 3 का झपेन्द्र केसीले।
21-18। बाग्लुङ समाज 21, बिश्वकर्मा समाज 18।
राम्रो प्लेसिङ स्पाइक,
19-21।
अङ्क थपेर 19 पुर्याएको छ बिश्वकर्मा समाजले भने बागलुङको अङ्क 21 छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 अमृत कुमार पौडेलबाट अङ्क थपेर आफ्नो अङ्कलाई 22 पुर्याएको छ बाग्लुङ समाजले भने बिश्वकर्मा समाजको 19 छ।
19। बागलुङ परिवार 22, विश्वकर्मा परिवार 19।
22-19। सर्भिसमा जर्सी नम्बर 3 झपेन्द्र केसी, राम्रो सर्भिस रिसिभ भएको छ, राम्रो प्रहार थियो तर बल भने आउट हुन पुग्यो। अङ्क थप्दै बाग्लुङ समाजले 23 पुर्याएको छ भने बिश्वकर्मा समाजको 19,
23-20।
23-20 सरी। राम्रो प्लेसिङ, राम्रो स्पाइक छ, बल उठेको छ तर नियन्त्रणमा छ। डिल सुनार छन् स्पाइकमा। यति बेला भने रमेशको स्पाइक बाहिर लाग्न पुग्यो, मौका जुरेको छ बिश्वकर्मा समाजलाई।
20-23।
बिश्वकर्मा समाजले आफ्नो अङ्क थपेर 20 ल्याएको छ भने बाग्लुङ समाजको 23 छ। उत्कृष्ट स्पाइक थियो तर बल कट्न सकेन।
21-23। बिश्वकर्मा समाज 21, बाग्लुङ समाज 23।
21-23 छ यति बेला। राम्रो सर्भिस, राम्रो ब्लक आउट हान्न सफल जर्सी नम्बर 11 का अमृत कुमार पौडेल आफ्नो टिमको लागि अङ्क थपेर 24
24-21।
अमृत दाइ के हो यार, नआएर यार।
सेट पोइन्टमा छ भने
बागलुङ र विश्वकर्माको म्याच भइरहेको छ।
सेट पोइन्टमा छ यति बेला बाग्लुङ समाज। 24-21। राम्रो प्रहार जर्सी नम्बर
दामी हान्यो अर्जुन दाइले, भयो भयो। ल ल ल,
22-24।
आदित्यबाट।
22-24 होइन?
22-24 छ यति बेला अङ्क, प्रतिस्पर्धात्मक रूपमा अघि बढेको छ। राम्रो सर्भिस,
ओ ल ल ल ल, चान्स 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 है, चान्स छ।
मौका हुन सक्छ। दिल सुनार छन् स्पाइकमा, ब्लक भएको छ यति बेला।
पुरा लाग्यो यो बेलामा गाजर
राम्रो स्पाइक जर्सी नम्बर 11 का अमृत कुमार पौडेलले स्पाइकसँगै पहिलो सेट 23का विरुद्ध 25ले बाग्लुङ समाजले यो पहिलो सेट आफ्नो पक्षमा खाता पारेको छ। साथीहरू आउनुभएको छ है बाग्लुङ समाजका खेलाडी साथीहरू।
पहिला त सर्टमा हान्नु पर्ने सिधै के गरेर हान्नु एउटा चेक त।
यसै नै हुनुहुन्छ है दर्शकहरू। माथिपट्टि अर्को पलको गेम भइरहेछ है साथीहरू। भन्नु सर हजुर, यहाँबाट आउनु त मिल्यो मुनिहरू। आन्तरिक छलफलमा हुनुहुन्छ बाग्लुङ समाजका साथीहरू।
बाग्लुङ समाज दक्षिण कोरियालाई केही राहत छ भने बिश्वकर्मा समाज दबाबमा खेल्न बाध्य भएको छ। तसर्थ पनि बाग्लुङ समाजको लागि यो सुनौलो मौका हुन सक्छ।
खेलौँ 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 खेल्न पर्छ, गर्मी छ, झ्याप्पी झ्याप गर्नुपर्छ। अलि अघि जानु त ल, बाग्लुङीहरू अलि अघि जानु पर्यो ल, अलि अघि पेल्नु त यता, अलि अघि ज्ञान, अलि उता अघि, अझ अघि जानु यता ल ल। अब घाम त बल्ल अघि बाग्लुङ बजार भन्दै हुनुहुन्थ्यो ल। बाग्लुङ समाजको यहाँ धेरै हुटिङ छ है, एकदम बाग्लुङ बजारमा बाघको शालिका भन्दै हुनुहुन्थ्यो अघि। ल है आयो बाग्लुङै भन्दै हुनुहुन्छ। बिश्वकर्मा समाज पनि कम छैन है, 23 ल्याइसकेको थियो अघि पनि। अब यो दोस्रो सेट के हुन्छ हेरौँ है।
हामी उता जानु पर्ने अवस्था आयो नि त।
एक गेम हो ल यता छ है, यता रौनक छ, यता छ, छुट्टै रमाइलो छ ल बाग्लुङको। नम्बर त कति आयो? 2-0 भयो, नम्बर 2-0 भयो। ल दोस्रो सेटमा बाग्लुङ समाजको 2-0 छ है, विश्वकर्माको 2। राम्रो सर्भिस विनेश बाबुको, लगातार अङ्क जोड्न सफल। 3-0, बाग्लुङ समाजको 3 छ भने बिश्वकर्मा समाजको 0 छ। अङ्क हात पार्न सकेको छैन अहिलेसम्म यो दोस्रो सेटमा। सबैले लाइक गरिदिनु होला। उत्कृष्ट सर्भिस विनेश बाबुबाट, उत्कृष्ट प्रहार जर्सी नम्बर 3 का रिल विश्वकर्माबाट। निकै नै टक्कर दिँदैछन् आज बाग्लुङ समाजलाई। अघि नजानुहोस् है, यति लाइन ठिक छ ल। नम्बर यति बेला 1-3 छ। राम्रो प्रहार थियो तर बलसँग कनेक्सन हुन सकेन, मौका हुन सक्छ। राम्रो प्रहार जर्सी नम्बर 4 का अशोकबाट, भर्खर मात्र कोरिया प्रवेश गरेका खेलाडी हुन्, निकै नै उत्कृष्ट खेल खेलिरहेका छन् आज। सर्भिसमा पनि पुनः जर्सी नम्बर 4 का खेलाडी नै हुनुहुन्छ। राम्रो सर्भिस, रिसिभ राम्रो हुन सकेको छैन। डिल विश्वकर्माको प्रहार बाहिर गएको छ, फाइदा बाग्लुङलाई। नम्बर त दबाब बढाउँदैछ बाग्लुङ, 5 पुर्याएको छ आफ्नो अङ्क भने बिश्वकर्मा समाजको 1 छ। राम्रो सर्भिस,
अगाडि हाम्रो नम्बरै।
राम्रो प्रहार जर्सी नम्बर 3 का जपेन्द्र केसी, बाग्लुङ भलिबल टिमका टिम कप्तान पनि हुन्। बायाँ हाते स्पाइकर, दारिलो प्रहार गर्ने गर्छन्। यहाँबाट जित्ने टिम स्याङ्जासँग फाइनल प्रवेशको लागि सेमी फाइनलमा भिडन्त गर्नेछ लगत्तै। हेपोलबाट भने यति बेला कोटेमा थेसो र परोपकार नेपाली समाजको भिडन्त छ। त्यहाँ जित्ने टिमले नेपाल मगर सङ्घसँग सेमी फाइनल खेल खेल्नेछ। उत्कृष्ट प्रहार थियो, बाग्लुङबाट रिसिभ हुन सकेन, फाइदा विश्वकर्मालाई। कति भयो नम्बर? 2 छ। 2 छ, अब सम्झिन्छ ल। अङ्क यति बेला 2 छ। राम्रो सर्भिस, रिसिभ राम्रो, मौका हुन सक्छ। टेक्निकल स्पाइक थियो, रिसिभ हुन सकेन बिश्वकर्मा समाजबाट, फाइदा बाग्लुङलाई। अङ्क जोडेर 7 पुर्याएको छ भने बिश्वकर्मा समाजको 2 अङ्क रहेको छ, 7-2। दोस्रो सेटमा पनि बाग्लुङ समाज बिश्वकर्मा समाजमाथि हाबी भएको छ। उत्कृष्ट प्लेसिङ, रिसिभ भएको छ बल, राम्रो प्रहार थियो बिश्वकर्मा समाजबाट, फल भएको रहेछ। अङ्क बढाउँदैछ बाग्लुङ समाज, अङ्क बढाएर 8 पुर्याएको छ भने बिश्वकर्मा समाजको 2 छ। राम्रो सर्भिस थियो तर सर्भिस कट्न भने सकेन। जर्सी नम्बर 7 का मनोज थिए सर्भिसमा। उत्कृष्ट प्रहार जर्सी नम्बर 3 आएका छन् यति बेला।
हाम्रा दाइ भाइ झगडा बलेका झपिन्द्रेको सटले छन् ढले।
समर थापाले एकदम रमाइलो गर्दै हुनुहुन्छ, खेलाडीको पक्षमा गीत गाउँदै हुनुहुन्छ। राम्रो सर्भिस झपेन्द्र केसीबाट, ब्याटवाक हुन पुग्यो त्यहाँनिर, सिप लिन पुगे बिश्वकर्मा समाजका खेलाडी। निरन्तर अङ्क बढाउँदैछ बाग्लुङ समाज। राम्रो प्रहार, बल रिसिभ भएको छ, उठेको छ, बल हावामा छ। राम्रो प्लेसिङ, पुनः बाग्लुङ समाजको पक्षमा अङ्क प्राप्त भएको छ।
हामी भन्दा ठुला र बडा हुन्, सर्भिस पनि।
बाग्लुङ समाजको अङ्क 11 छ भने बिश्वकर्मा समाजको 3 छ। झपेन्द्र केसी सर्भिसमा छ। पुनः फल हुन पुग्यो बिश्वकर्मा समाजबाट। निरन्तर रूपमा लाइन क्रस भएको छ। अङ्क दूरी बढाउँदैछ बाग्लुङ, अङ्क बढाएर 12 पुर्याएको छ भने 12-3। यति बेला भने बाग्लुङ समाज धेरै अगाडि गइसकेको छ। गाह्रो हुन सक्छ बिश्वकर्मा समाजलाई खेलमा फर्किनको लागि।
के भयो यो? अहिले त पुरो बिगाएर दिन क्या हो।
यति बेला अङ्क 4-12 छ। मनोज छन्, धारिलो प्रहार थियो तर छक्का गयो है यति बेला। 5-12 हो, 5-12 पुग्यो है नम्बर साथीहरू। अमृत कुमार पौडेल उत्कृष्ट प्रहार, निकै नै धारिलो थियो प्रहार। जर्सी नम्बर 11 को अमृत कुमार पौडेल ओपन स्पाइकर। सबैले लाइक गरिदिनु होला है साथीहरू। राम्रो प्रहार थियो, पुनः फल हुन पुग्यो बिश्वकर्मा समाजबाट। निरन्तर लाइन क्रस भइरहेको छ। लाइन क्रस भयो कि के भएछ? अङ्क त गम्मै बढायो है बाग्लुङले यति बेला। 14 पुर्याइसकेको छ भने विश्वकर्माको 5 छ। पहिलो सेट निकै नै प्रतिस्पर्धात्मक रूपमा भएको थियो, यद्यपि यो दोस्रो सेटमा भने निकै नै पछाडि छ बिश्वकर्मा समाज। खेलमा फर्किनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। राम्रो प्रहार, अशोक छन् स्पाइकमा प्लेसिङ गरेका छन्। आदित्यको राम्रो प्रहारसँगै बिश्वकर्मा समाजलाई अङ्क दिलाउन सफल भएका छन्। बिश्वकर्मा समाजको अङ्क 7 छ भने बाग्लुङको 15, 7-15 छ यति बेला नम्बर। पहिलो सेटको तुलनामा यो दोस्रो सेटमा भने बिश्वकर्मा समाजको खेल त्यति सन्तोषजनक हुन सकेको छैन। धेरै नै अगाडि छ बाग्लुङ समाज। राम्रो प्रहार डिलको, राम्रो प्लेसिङ, बल हावामा छ अझै। अब भने मौका हुन सक्छ बाग्लुङको लागि। अमृत कुमार पौडेलको प्रहार ब्लक हुन पुग्यो। 9-14 सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी दिनेश छन् यति बेला बिश्वकर्मा समाजबाट। 9-14 छ अङ्क। राम्रो प्रहार जर्सी नम्बर 4 को अशोकबाट। 15-9 यति बेला अङ्क भने सर्भिसमा आएका छन् जर्सी नम्बर 11 अमृत कुमार पौडेल। राम्रो सर्भिस, सर्भिस रिसिभ हुन सकेन। राम्रो खेल खेलिरहेका छन् अमृत कुमार पौडेल आज। धारिलो स्पाइकसँगै सर्भिस पनि राम्रो हानिरहेका छन्। पुनः राम्रो सर्भिस हेरौँ, बल रिसिभ भइसकेको छ, मौका हुन सक्छ पुनः। राम्रो प्रहार जर्सी नम्बर 4 का अशोक निरन्तर स्पाइकहरू किल गरिरहेका छन्।
एक दुई नम्बर उता दिया यार, मादल बजाउन दुःख भयो, बजाएको बजाइ छन् यहाँ।
ओहो, फल हुन पुग्यो यति बेला भने।
हाम्रो अनुरोध स्वीकार गरे गरे हैरान छ उता, अनि नम्बर आएको बजाएको बजाइ छ, तालै फुट्दैन त। अनि यो त निम्ताइ बराबर भयो यार।
विश्वकर्मा समाजले आफ्नो अङ्क थपेर 11 पुर्याएको छ भने बाग्लुङ समाज 17। मौका हुन सक्छ पुनः बागलुङको लागि, तर भने बल कट्न सकेन। अङ्क बढाउँदैछ विश्वकर्मा समाज, 12 छ भने बाग्लुङ समाजको 17, 12-17। राइट छ, बागलुङबाट रिसिभ हुन सकेन। 13 पुर्याएको छ विश्वकर्मा समाजले भने बागलुङको 17, 13-17 पछ्याउँदैछ यो दोस्रो सेटमा। मौका हुन सक्छ यहाँनिर। पुनः फल भएको छ विश्वकर्मा समाजबाट। लाइन क्रसको सङ्केत, धेरै नै लाइन क्रस भएको छ यति बेला। खेलाडीहरू त्यति सन्तोष हुनुहुन्न निर्णयसँग, तर पनि खेल भने निरन्तर अघि बढ्नै पर्छ। विनेश छन्, विनेशको सर्भिस लागेन यति बेला भने। विश्वकर्मा समाजको अङ्क यति बेला 14 छ भने बाग्लुङ समाजको 18 छ, 14-18 छ यो दोस्रो सेटमा। एक सेट बागलुङले हात पारिसकेको छ। उत्कृष्ट प्रहार जर्सी नम्बर 7 मनोजबाट, बल भने नियन्त्रणमा आउन सकेन। अङ्क पुनः बागलुङलाई। हजुर 19 पुग्यो अरे। ल बागलुङको अङ्क 19 छ भने विश्वकर्मा समाजको 14। पहिलो सेटको तुलनामा यो दोस्रो सेटमा त्यति प्रतिस्पर्धा भएन। अङ्क जोड्न सफल विश्वकर्मा समाज 15 पुगेको छ भने बागलुङको 19 छ, 15-19। राम्रो सर्भिस रिसिभ भएको छ, राम्रो प्रहार थियो फ्री, तर बल भने आउट हुन पुग्यो। 16-19 पुगेको छ यति बेला भने नम्बर। राम्रो प्रहार, फ्री बल थियो। जुम हान्दा बिग्रिरहेको छ क्या, डाटा एउटै चल्दैन।
गीत नभएर हो, गीत नभएर।
उत्कृष्ट सर्भिस मनोजको, रिसिभ हुन सकेन। निरन्तर राम्रो सर्भिस हान्दैछन् आज मनोज। विश्वकर्मा समाजको यति बेला 16 छ भने बाग्लुङ समाज 21 छ। अब जिततर्फ अग्रसर हुँदैछ बाग्लुङ समाज।
गेम करिब जिते जस्तै छ। अगाडि अगाडि मादल, पछि पछि नाच्दै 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 पुरै लाइनमा जानुपर्छ। लागिहाल्नु पर्छ क्या त्यो त।
कहिले क्लियर भिडियो गर हो बरु भन्नुभएको रहेछ कहिले हो।
भर्खरै माथिल्लो ग्राउन्डमा समाप्त खेलमा नेपाली परोपकार समाज खुजी विजयी भएको छ।
एकदम राम्रो आएको छ है भिडियो, 720 गराएर हेर्नु होला तपाईँहरूले सेटिङबाट गएर।
उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै टाढाबाट पाल्नुहुने देव समाजलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
राम्रो प्रहार थियो तर बल कट्न सकेन। सम्भवतः यो स्पाइक जालीमा थियो।
धन्यवाद। यस
कति पुग्यो नम्बर त, पछ्याउँदैछ विश्वकर्मा समाज।
पश्चात तल भइरहेको खेलको समाप्तिसँगै नेपाली परोपकार समाज खुजी र आङसाङ तल्लो ग्राउन्डमा हुने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
अङ्क यति बेला 18-21 छ। यो जित्ने टिम स्याङ्जासँग सेमी फाइनलमा भिड्नेछ। पुनः उत्कृष्ट ब्लक विश्वकर्मा समाजबाट।
धन्यवाद।
19-21 छ, पछ्याउँदैछ विश्वकर्मा समाज। उत्कृष्ट ब्लक, बल हावामा छ अझै, मौका हुन सक्छ विश्वकर्मा समाजको लागि। राम्रो प्रहार जर्सी नम्बर 3 का डिल विश्वकर्मा, आउटसाइड स्पाइक थियो। उत्कृष्ट स्पाइकहरू हानिरहेका छन् आज। अङ्क पनि पछ्याउँदैछ 20-21। बागलुङबाट टाइमको माग भएको छ यति बेला। 20-21 छ है अङ्क यति बेला साथीहरू, पछ्याउँदैछ विश्वकर्मा समाज।
यो
यता बाग्लुङ समाजका, यता हाम्रो बाग्लुङ समाजका भोटरहरू हुनुहुन्छ।
पोजिसन आउनु त तिमी है।
ल ल ल ल ल
त्यहाँ लाइभ हुँदैछ यहाँ।
डान्स डान्स कडा दिनु पर्यो। ल ल ल ल
बागलुङ बजार।
ल हेर्नुहोस् है, डान्स पनि कडा छ है। बाग्लुङ समाजको खेल पनि कडा, डान्स पनि कडा।
24-21 खेल छ। विश्वकर्मा समाजले लगातार आफ्नो खातामा नम्बर जोडेर
तिम्रो म मेरो को छ र
पछ्याइराखेको छ।
भलिबल क्लबको।
लाइनमा नजाने फिल्ड बाहिर।
एहो, संयम हुनुपर्छ साथीहरू, थोरै संयम भइदिनु होला। बराबर यति बेला भने बिश्वकर्मा समाजले बराबर गर्न सफल भएको छ, 21 बराबर। गेममा भने रोचक मोड आएको छ अन्तिम अन्तिम समयमा, जे पनि हुन सक्छ यो सेट। हेरौँ दोस्रो सेट। जपिन्द्र केसी छन्, उत्कृष्ट प्लेसिङ, अङ्क दिलाउन सफल भए। नम्बर रहेको छ 22-21। सर्भिसमा पनि जपिन्द्र केसी नै छन्, बाग्लुङ समाजका कप्तान पनि हुन् उनी। सर्भिसमा जपिन्द्र, राम्रो सर्भिस, आउट हुन पुग्यो। 23-21, 2 अङ्कको अग्रतामा छ यति बेला पुनः बाग्लुङ समाज। अन्तिम अवस्थामा पनि बाग्लुङ समाजले अग्रता लिएको छ।
राजा पल्लो छेउ खेला भयो बुढा।
राम्रो स्पाइक दिल विश्वकर्माबाट, उत्कृष्ट ब्लक। अन्तिम यति बेला भने दोस्रो सेटको सेट पोइन्ट हो भने म्याचको चाहिँ म्याच पोइन्ट हो। 24-21, पुनः जपिन्द्र केसी छन्, म्याच पोइन्टमा छ बाग्लुङ समाज यति बेला। लास्टमा भने जपिन्द्र केसीको सर्भिस कट्न सकेन। 22-24 छ। अझै पनि बिश्वकर्मा समाज भने हार मान्न तयार छैन, अन्तिम समयसम्म निकै नै मेहनत गर्दैछ। मात्र 2 पोइन्टले पछाडि छ। 22-24 छ यति बेला। हेरौँ है त, राम्रो प्रहार, राम्रो प्रहार। जर्सी नम्बर 11 अमृत कुमार पौडेलको उत्कृष्ट स्पाइकसँगै बाग्लुङ समाज यति बेला सेमी फाइनलमा प्रवेश गरेको छ। यता समर्थकहरू धेरै नै खुसी हुनुहुन्छ। तपाईँहरू हेर्नुहोस् है, सबले लाइक हानिदिनु होला। ल, बाग्लुङ समाज सेमी फाइनल प्रवेश गरेको छ।
सम्पूर्ण समर्थक साथीहरू जो आज पुनः होटिङ दिइरहनु भएको छ, व्यवस्थित तरिकाले
स्याङ्जासँग सेमी फाइनलमा भिड्नेछ फाइनल प्रवेशको लागि। हामी पुनः यसपछिको सेमी फाइनल खेलमा तपाईँहरूसँग जोडिनेछौँ, हेर्दै गर्नुहोला। स्याङ्जा र बाग्लुङको सेमी फाइनल पनि पक्कै रोचक हुनेछ। यति बेलासम्म हेरेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धन्यवाद, धन्यवाद।